मेरो नाम भीमबहादुर फकामी पुन।
कहाँदेखि आउनुभएको?
म चितवन हो, मेरो घर चितवनबाट आएको।
तपाईँ पनि यो पत्रकार सम्मेलन कार्यक्रममा सरिक हुनुभएको छ होइन? तपाईँलाई चित्त नबुझायो हो किराँतमाथि निस्किनलाई?
हजुर। होइन, यो त हाम्रो त किराँतको कुरो त होइन नि, यो त राष्ट्रिय आदिवासी जनजाति महासङ्घको कुरो हो। हाम्रो यहाँ संयुक्त छ कार्यक्रम हो, एउटा किराँत महासङ्घको छ, एउटा चाहिँ राष्ट्रिय आदिवासी जनजाति महासङ्घको कार्यक्रम हो, संयुक्त कार्यक्रम। त्यसो भएको हुनाले हामी यो कार्यक्रममा सहभागी हौँ।
जस्तो तपाईँहरूले जुन माग राखेर आउनु भएको छ त्यो माग पुरा भएन के गर्नुहुन्छ त?
हामी यो माग पुरा अवश्य पनि हुन्छ, गर्नुपर्छ, विश्वासी छौँ हामी, गरारी छोड्छौँ भन्ने हाम्रो हिम्मत
ऋषि धमलाजीले साथ दिनुभयो भने विश्वास लाग्यो
होइन। त्यसो त नभनिहालौँ, हाम्रो पनि अलिकति हिम्मत नभएको भए यहाँसम्म आइपुग्ने थिएनौँ। र ऋषि धमलाजीले त्यसलाई सपोर्ट गर्नुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु म।
यो बाहेक अरू कार्यक्रम कस्तो खालको हुन्छ त? समर्थन भएन भने राज्यबाट जुन सच्याउनु भएन भने
र हामी आफ्ना किसिमको आन्दोलनको कार्यक्रमहरू बनाउँछौँ।
आन्दोलन गर्ने क्षमता आँट छ तपाईँसँग?
अरे बा, कति विश्वयुद्ध लड्यो।
कतिजना कति
प्रथम विश्वयुद्ध लड्यो नेपाली हाम्रा पुर्खाहरूले, दोस्रो विश्वयुद्ध लड्यो हाम्रो पुर्खाले, फकल्यान्डको विश्वयुद्ध लड्यो हाम्रो पुर्खाले, 62-63को जनआन्दोलन लड्यो हामीले।
जोस त मजाको रहेछ त, जोस त मजाको रहेछ।
मजा नभइकन हुन्छ त अनि।
ओके, कति कति हजार मान्छे सडकमा ल्याउने छ त तपाईँको योजना चाहिँ? ल भनिदिनु
हाम्रो यसपालिको तथ्याङ्कले 9827 पुन जाति भनेर आएको छ हो। अब हाम्रो जातिभित्रबाट पनि बीसौँ हजार जनता सडकमा उतार्न सकिन भने त के मेरो नाम भीमबहादुर फकामी पुन हुँदै होइन नि।
ल, यसको लागि चाहिँ ताली बजाइदिनु सबैजनाले। पोजिटिभ कुरा, बहादुर कुरा होइन।
अरू
अब अरू पनि सोध्दैछु होइन, जस्तै कि सर तपाईँहरू आफै पनि होइन सानो सानो जातिहरूलाई एउटै जातिमा गाभिँदा तपाईँहरूलाई पनि आपत्ति हुने होइन, तर नेपाल राज्य नेपाली भनेर कोही पनि अगाडि आइदिँदैन नि, सबलाई आफ्नो आफ्नो जातको चिन्ता।
हजुर हजुर होइन, त्यसो भए नेपालको संविधान 2072 किन बनायो त? सबै जात जातिहरूको पहिचान स्थापित हुनुपर्छ भने होइन, त्यसले भाषाहरू संरक्षण हुनुपर्छ, जात जातिहरूलाई संरक्षण गर्नुपर्छ, त्यसको विकास गर्नुपर्छ, समाज नेपालीहरूको चाहिँ सबैलाई मिलाएर अगाडि बढाउने चाहिँ हैसियत राख्नुपर्छ भनेर नेपालको संविधान बन्यो होइन।
यसरी सबै जात जातिलाई चाहिँ एउटा एउटा पहिचान दिँदै गएपछि नेपालको पहिचानै मेटिँदै गयो भने के गर्नुहुन्छ तपाईँ?
पहिचान अरे भए के को पहिचान बाँडेर सिद्धिन्छ? कहिले पहिचान बाँडेर सिद्धिएको देख्नु भएको छ?
तर द्वन्द्व त सिर्जना त हुन्छ नि त,
किन द्वन्द्व सिर्जना गर्ने? नबुझ्नेहरूले जब द्वन्द्व सिर्जना गर्ने हो, जस्तै गरेर हामी पुनहरूलाई चाहिँ यो चाहिँ पुन जात होइन है भनेर आन्दोलन गर्नेहरू उनीहरूले सिर्जना गरिरहेछन् यहाँ, द्वन्द्वको स्थिति सिर्जना गरिरहेछन्। ल, पपुवा न्युगिनीमा 853वटा भाषालाई मान्यता दिएछ भने नेपालमा त झन् धेरै हुनुपर्ने जस्तो मलाई लाग्छ। तर पनि अहिले 2078को जनगणनाले 142वटा जात ल्याएको छ हजुर। अब 88ले 175 पुर्याइन भने थुक्क भनिदिनु होला
कसलाई दुःख भन्ने राज्यलाई।
मलाई। ल भन्नुहोस्, अहिले तराईमा कस्ता कस्ता जातहरू खुम्चिएर बसेको छ, अगाडि आउनै सकेका छैन, जति भन्दा पनि तिनीहरूलाई लाग्दैन। पहाडमा त्यस्तै खालका छन् भनेपछि तिनीहरूले सचेत हुने अवसर पाउने हो कि होइन? तिनीहरू सचेत भएर आए थपिन्छ नि थपिन्छ। ल,
वास्तवमा यो जात भनेको के रहेछ त?
जात भनेको आफूले आफ्नो परम्परा धान्ने एउटा संस्था हो जात भनेको। जात नभइकन जात नहुने हो भने कम्युनिस्ट मुलुकहरूमा पनि जात छ हो, प्रजातान्त्रिक मुलुकहरूमा पनि जात छ। र एउटा जात जाति भनेको एउटा देशमा भएको नागरिकहरूलाई चाहिँ समन्वय गरेर अगाडि बढाउने तरिकालाई नै जात भनेर चाहिँ स्थापित भएको छ।
जात बिना चाहिँ राज्यलाई कल्पना गर्न सकिन्छ कि सकिँदैन?
सकिँदैन। एउटै जात भएर हुन्छ? तपाईँ र म एउटै जात भएर हुन्छ? हुँदैन होला।
तर जात त महिला र पुरुष मात्रै भन्ने पनि छ नि त।
हो, त्यो साम्यवादमा मार्क्सवादले कल्पना गरेको साम्यवादमा त्यो अहिले काम लाग्दैन, त्यो लाग्दैन।
अहिले काम लाग्दैन, अहिले काम लाग्ने चाहिँ भन्दिनँ त त्यसो भए।
यी हामी अनेक किसिमको जात जाति, हजारौँ किसिमको फुल फुल्ने बगैँचा नेपाल हो, हजारौँ फुल किसिमको फुलहरू फुलेर देशको विकास गर्नुपर्ने नेपाल, यो हामी सबै मिलेर चाहिँ देशको विकास गर्नुपर्छ भन्ने हाम्रो मान्यता।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भने मेरो नाम भीमबहादुर, मेरो थर फकामी, मेरो जात पुन र यो जात
तपाईँको लिङ्ग पुरुष पनि भनिदिनु न, तपाईँ पुरुष पनि त हो त।
पुरुष अलि हाइटी पनि छु। अनि
रमाइलोतिर गयो क्या, रमाइलोतिर गयो।
गएर चाहिँ यो हाम्रो पुन जाति धेरै इतिहास अगाडि नजाउँ। 1914को विश्वयुद्ध थाहा पाउनु भएको छ नि। त्यति बेला मेरो हजुरबा रघुवीर पुन भएर चाहिँ भर्ती भए इस्ट इन्डिया कम्पनीमा। प्रथम विश्वयुद्धमा मारिनुभयो। मेरो बाबु भद्रबहादुर पुन दोस्रो विश्वयुद्धमा भर्ती हुनुभयो, उहाँ बाँच्नु सफल हुनुभयो। र अहिले गएर उसको छोरा म भीमबहादुर फकामी पुन, मेरो छोरा नाति सबै पुन, एक किसिमको जात कायम भएर गइरहेको छ। र हामी के भन्छौँ भने मेरो उदाहरण दिउँ, मेरो जात पुन हो भन्छु। एउटा मान्छेले पर बसेर होइन त त मगरै होस् भन्छ। यो कहाँको न्याय अन्यायको कुरो हो? मैले आफ्नो जात त मैले भन्ने होला नि, अर्कोले तेरो जात फलाना हो भनेर भनिदिने हो होइन होला नि। यस्तै स्थिति सिर्जना भएको छ यहाँ। त्यसो भएको हुनाले अन्तमा मेरो कुराहरू अलिकति सार्वजनिक गरिदिनु होला इमान्दारितापूर्वक भन्ने अनुरोध गर्दै मैले आफ्नो भनाइ यहीँ सकेँ।